विक्रम सम्वत 1983 सालमा सिराहामा जन्मिएका डाक्टर तुलसी गिरी दुई पटक नेपालको प्रधानमन्त्री बने। 36 वर्षको उमेरमै प्रधानमन्त्री बनेका गिरी नेपाली राजनीतिक इतिहासका कान्छा प्रधानमन्त्री हुन्। धेरैले उनलाई असाधारण गुण भएको राष्ट्रियताको विषयमा नझुक्ने नेता भन्ने गरेका छन्।
कुनैसँग पनि राष्ट्रियताको विषयमा नझुक्ने, झुक्नुहुन्न भन्ने कुरो, देशको शान र इज्जत र प्रतिष्ठा गौरवलाई सधैँ माथि राख्नुपर्छ भन्ने एउटा दृढ निश्चय नेता उहाँ हुनुहुन्थ्यो।
2017 सालमा निर्वाचित सरकार अपदस्थ गरेपछि तत्कालीन राजा महेन्द्रले बीपी कोइरालालाई हटाएर 2019 सालमा गिरीलाई पहिलो पटक प्रधानमन्त्री बनाएका थिए। उनी 2032 सालमा दोस्रो पटक प्रधानमन्त्री बने। पञ्चायतकालदेखि नै तुलसी गिरीसँग सहकार्य गरेका नेताहरू उनलाई राष्ट्रवादी व्यक्तित्वका रूपमा स्मरण गर्छन्।
धेरैले आलोचना गरे तापनि उहाँलाई एउटा कुरामा कसैले पनि आलोचना गर्न सक्दैन। त्यो भनेको उहाँको विचार र राष्ट्रियताप्रतिको उहाँको जुन स्पष्ट विचार छ त्यसप्रति आज सबैले चाहिँ त्यसलाई चाहिँ स्वीकार छ।
तत्कालीन राजा वीरेन्द्रले 2036 सालमा जनमत संग्रहको घोषणा गरेपछि मुलुक छोडेर श्रीलङ्का गएका गिरी राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएपछि 2059 सालमा स्वदेश फर्केका थिए। त्यतिबेला पनि उनलाई राजाले मन्त्री परिषदको उपाध्यक्ष बनाए। खरो राजनीतिक स्वभावका गिरीले पञ्चायत अघि नेपाली काङ्ग्रेसको महामन्त्रीबाट राजनीतिक यात्रा सुरु गरेका थिए।
उहाँकै काम सबै काम छ, काङ्ग्रेसमा बसेर सँगै काम गऱ्यो हामीहरू, पञ्चायतमा सँगै काम गऱ्यौँ, मलाई थाहा छ नि।
सधैँ राजतन्त्र निकट रहेका गिरी गणतन्त्रपछि भने नेपाली राजनीतिबाट अलग्गै रहे। आफ्नो जीवनकालमा पूर्व राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रसँग सहकार्य गर्ने अवसर पाएका केहीले शक्तिशाली राजा पक्षधर नेताका रूपमा अर्थ्याउने गरेका छन्।
मैले बुझेको तुलसी गिरीको मान्यता भनेको राजा सर्वशक्ति राजा हुनुपर्छ र राजा फेरि आफै प्रधानमन्त्री चाहिँ होइन। उहाँको मान्यता पछिल्लो चोटिमा राजाले ज्ञानेन्द्र सरकारबाट राज्य लिँदा पनि उहाँको भित्री मनले राजा र प्रधानमन्त्री एउटै व्यक्ति भएको उहाँको त्यो सहमति चाहिँ थिएन।
लामो समयदेखि कलेजो सम्बन्धी रोगबाट पीडित गिरीको 93 वर्षको उमेरमा मंगलबार काठमाडौँको बुढानीलकण्ठ स्थित निवासमा निधन भएको छ। मंगलबार विभिन्न दलका नेता तथा सर्वसाधारणले निवासमा पुगेको गिरीको निधनप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनको अन्तिम संस्कार भने बुधबार पशुपतिको विद्युतीय शवदाह गृहमा गरिने परिवारले जानकारी दिएको छ। गिरी स्वयंले अन्तिम संस्कारमा राजकीय सम्मान नलिनु भनेका कारण सामान्य नागरिकको हैसियतमा अन्त्येष्टि गरिने बताएको छ। राजनीतिज्ञ गिरीका श्रीमती, दुई छोरा र दुई छोरी छन्।